नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 28 को चाहिँ खाइवाको पार्टमा आएको छौँ है। खाइवा भनेको के हो त? कन्भर्सेसन है त। अब तपाईँलाई यसको चाहिँ जापानिज टोनदेखि नै सुन्न मन छ भने चाहिँ CD 7 मा गएर हजुरले सुन्न सक्नुहुन्छ। यस भिडियोको तल लिङ्कमा पनि म यसको अडियो हालिदिन्छु, हजुरले त्यहाँदेखि पनि सुन्न सक्नुहुन्छ। अब यसको हेडिङमा जाउँ है त। हेडिङमा के छ भन्दाखेरि सिच्योमो ओइसी सी हैन, अनि सिकेनमो आरसी भन्छ है त। सिच्योमो ओइसी सिकेनमो आरसी भनेको के हो त? सिच्यो भनेको बिजनेस ट्रिप, बिजनेस ट्रिप पनि धेरै छ, एक्जाम पनि छ भन्ने मिनिङ बुझाउँछ है त। अब यहाँ दुईजना बिचको चाहिँ कुराकानी भइरहेछ है त। ओगावा साचीको र मिरा भन्ने दुईजना मान्छेको चाहिँ कुराकानी भइरहेछ है त। अब ओगावा साचीकोले के भन्छ है त? मिरा सान च्योत्तो ओनेगाइगा आरुन देशगा भन्छ है त। अब यो च्योत्तो ओनेगाइगा आरुन देशगा भनेको के हो त? यसको मिनिङ भनेको चाहिँ हजुरलाई एकैछिन केही सोध्नुपर्ने छ हैन, हजुरलाई चाहिँ केही कुरा सोध्नुपर्ने छ भने चाहिँ यो चाहिँ रिक्वेस्ट हो क्या, रिक्वेस्ट हो। अब के भन्छ त ओगावा साचीकोले? मिरा सान च्योत्तो ओनेगाइगा आरुन देशगा भने के हो त? मिराजी एकैछिन हजुरलाई केही कुरा सोध्नु छ भने उसले के रिक्वेस्ट गर्यो है त। अनि त्यो सुनेर मिराले के भन्छ? मिराले नान देशका हैन, what happen, के भयो, हजुरलाई के भयो भन्छ है त। त्यसै गरी ओगावा साचीकोले के भन्नु त? जित्सु, जित्सु भनेको चाहिँ रियल्ली हैन, अथवा एक्चुअली भनेको है त। जित्सु वा हाचिगाचु नि ओसुतोरिया ए होमुसुते नि इकुन्देश भन्छ है त। जित्सु वा हाचिगाचु नि ओसुतोरिया ए होमुसुते नि इकुन्देश भन्छ है त। रियल्ली साँच्चै हैन 8 महिनामा अस्ट्रेलियातिर होमस्टेमा जान्छु भन्छ है त। अनि त्यसै गरी मिराले के भन्छ त? मिराले त्यो सुनेर होमोसुतै देशका होमस्टे हो भन्छ। यी देश ने that's good, राम्रो है भन्छ है त। अनि त्यसै गरी अनि ओगावा साचीकोले के भन्छ? ए, ए भनेको अँ, यस भन्छ है त। सोरे दे, सोरे दे भनेको त्यसैले, यानि कि एन्ड सो अन भनेको कि इङ्ग्लिसमा चाहिँ। सोरे दे इमा तोमोदाची तो एगो ओ बेन्क्यो सित्ते इरुन देशगा भने के हो त? त्यसैले अहिले साथीसँग इङ्ग्लिस ल्याङ्ग्वेजको स्टडी गर्दैछु भन्ने मिनिङ लाग्छ। अनि त्यसै गरी मिराले के भन्छ त? ए, ए भनेको अँ, यस नै भन्नु है त, ए अँ भन्नु है त। अनि त्यसै गरी ओगावा साचीकोले फेरि के भन्यो त? नाखा नाखा ज्यू ज्यू नि नारा नाइन देश। नाखा नाखा भनेको not easily हैन, नाखा नाखा ज्यू ज्यू नि नारा नाइन देश हैन, जति गरे पनि सिपालु भइन भन्छ है त। Not easily सिपालु चाहिँ भइन, स्किलफुल भइन, जान्ने भइन भन्छ। केमा भन्दाखेरि एगोमा, इङ्ग्लिस ल्याङ्ग्वेजमा है त। अनि उसले फेरि अब रिक्वेस्ट गर्यो, रिक्वेस्ट अझै उसले के भन्यो भन्दाखेरि सेन्से मो इनाइसी एगो दे हानासु च्यान्सु मो नाइसी भन्नु उसले चाहिँ रिजन भन्नु है त। सेन्से मो इनाइसी एगो दे हानासु च्यान्सु मो नाइसी भनेको चाहिँ टिचर पनि हुनुहुन्न र इङ्ग्लिस भाषाबाट कुरा गर्ने चान्स पनि छैन र भन्छ है त। अब यसलाई सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ टिचर पनि हुनुहुन्न हैन, इङ्ग्लिस भाषाबाट कुरा गर्ने चान्स पनि छैन भन्छ है त। अनि उसले चाहिँ फेरि रिक्वेस्ट गर्यो है त। अनि रिक्वेस्ट के गर्यो भन्दाखेरि मिरासान खाइवानो सेन्से नि नात्ते इतादाकेमासेन का भनेर उसले चाहिँ रिक्वेस्ट गर्यो है त। मिराजी कन्भर्सेसनको टिचर बनिदिनु हुन्न र भनेर उसले के गर्यो त? रिक्वेस्ट गर्यो है त। अनि त्यसै गरी मिराले के भन्यो त्यो सुनेर? ए ए भनेको अँ ए भन्नु है त। सेन्सेनी टिचर भन्नु है त। ए सेन्सेनी, ए टिचर भन्नु है त। चोत्तो सिगोतो गा भन्नु, अलिकति काम छ भन्नु है त। अनि त्यो सुनेर फेरि ओगावा साचीकोले के भन्नु त? ओ हिमाना तोकी ओच्या देमो नमिनागारा भन्नु है त। ओ हिमाना तोकी भनेको चाहिँ फुर्सदको बेला, खास गरी चाहिँ हिमा हो होइन, हिमा। अब यो हिमा भनेको चाहिँ हाम्रो चाहिँ नर्मलमा पऱ्यो भने अगाडि ओ हाल्यो भने चाहिँ फेरि यसको के भयो त? अब पोलाइट फर्म भयो क्या, रेस्पेक्ट फर्म भयो होइन त। अब ओ हिमाना तोकी ओच्या देमो नमिनागारा भन्नु है त। फुर्सदको बेला, फ्री भएको बेला टी अथवा ग्रिन टी, ओच्याले दुइटा मिनिङ आउँछ है, टी अथवा ग्रिन टी है त। फुर्सदको बेला ग्रिन टी भए पनि पिउँदै भन्नु है त। अनि यो डट डट भनेको चाहिँ बाँकीको उसले चाहिँ नभनेको भन्ने मिनिङ लाग्छ है त। ओ हिमाना तोकी ओच्या देमो नमिनागारा भनेको के हो त? फुर्सदको बेला ग्रिन टी भए पनि पिउँदै भनेर उसले चाहिँ अझै रिक्वेस्ट गरिरहेछ है त। अनि त्यो सुनेर मिराले फेरि के भन्छ त? सिचियोमो ओइसी मौसुगु निहोन्गो नो सिकेन मो आरुसी भन्नु है त। भनेको त भनेको है त यो। सिचियोमो ओइसी मौसुगु निहोन्गो नो सिकेन मो आरुसी भनेको के हो त? बिजनेस ट्रिप पनि धेरै छ र मौसुगु भनेको अब इमिडिएटली तुरुन्तै जापानी भाषाको एक्जाम पनि छ र भन्छ है त। सिम्पल तरिकाले बुझ्ने हो भने बिजनेस ट्रिप पनि धेरै छ, अब तुरुन्त जापानिज ल्याङ्ग्वेजको एक्जाम पनि छ भन्ने मिनिङ लाग्छ है त। अनि त्यो सुनेर के भन्छ त अब ओगावा साचीकोले सौ देशका, ए हो ए हो र भन्छ है त। अनि त्यसै गरी अनि मिराले लास्टमा आएर अनि मिराले के भन्छ त फेरि अब सुमिमासेन भन्छ। सुमिमासेन भनेको चाहिँ के हो त? माफ गरिदिनुहोस् होइन, म चाहिँ अब भ्याइनँ होइन, तपाईँको चाहिँ अब टिचर हुन सकिनँ होइन, मलाई चाहिँ माफ गरिदिनुहोस् भन्ने चाहिँ सुमिमासेन भनेर चाहिँ मिराले चाहिँ यसरी सुमिमासेन भन्छ होइन त। यसै गरी हामीले चाहिँ यो ओगावा साचीको र मिराको चाहिँ खाइबाहरू चाहिँ मजाले नै बुझ्न सकिन्छ है त। तर त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ ग्रामरहरू, वर्ड मिनिङहरू होइन, अनि पार्टिकल्सहरू पनि अब इम्पोर्टेन्ट छ होइन। सबै कुरा तपाईँले मेन्टेन गर्नुभयो भने बुझ्न चाहिँ सजिलो हुन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो गोजाइमासु।